नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ लाहान 15 स्थित रहेको कोइरालो खोला समूहका अध्यक्ष तथा हातीदह सिमसार क्षेत्रका अध्यक्षका रूपमा लामो समयदेखि जिम्मेवारी निर्वाह गरिराख्नु भएको रुद्र नारायण चौधरी, उहाँलाई आजको यस राष्ट्रिय सरोकारमा हामीले निम्त्याएका छौँ र उहाँसँगको आजको कार्यक्रममा हामीसँग संवाद रहनेछ। यो क्षेत्रको विकास के का लागि र यो क्षेत्रको उत्पत्ति कहाँबाट भयो, यो हातीदह सिमसार क्षेत्र लाहानवासीका लागि या अन्य ठाउँका लागि उपयुक्त हो त, अब योमा पर्यटकीयहरू कतिको भित्र्याउने कामहरू गरिरहेको अवस्था हुन्छन्, यिनै समसामयिक विषयलाई लिएर आजको संवाद हामी उहाँसँग जोड्नेछौँ र यो क्षेत्रलाई विकासको लागि उहाँहरूको चुनौती र आर्थिक क्राइसिसको समस्या र यो क्षेत्र सञ्चालन भइरहँदा हातीदह सिमसार क्षेत्रको प्रगति भइरहँदा उहाँहरूको वार्षिक आम्दानी आय स्रोत कति छ, यिनै समसामयिक विषयलाई जोड्दै आजको संवादमा हामीले उहाँलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ रुद्र नारायण चौधरी। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो कोइरालो खोला समूह वन समूहको विकास कहाँबाट, जन्म कहाँबाट भयो?
एकदम राम्रो कुरा। यो चाहिँ सामुदायिक वन भनेर यो कोइरालो खोला नमुना सामुदायिक वन 57 साल चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ विधिवत रूपमा दर्ता विधान कार्ययोजना उपलब्ध गराएर दर्ता अनुसार सञ्चालन भएको रहेछ। यो चाहिँ वनलाई चाहिँ व्यवस्थापन र वनलाई व्यवस्थापन गरेर सदुपयोग पनि समुदायको जनताहरू चाहिँ कसरी सदुपयोग गर्ने वनलाई चाहिँ भन्ने चाहिँ भयो। त्यो क्षेत्रमा हाम्रो यहाँ चाहिँ एउटा हातीदह सिमसार तथा पर्यटक क्षेत्र छ। त्यो क्षेत्र चाहिँ लाई हामीले स्थानीय युवाहरू मेन चाहिँ हामीले जागरुक देखाएर चाहिँ यो 3 हेक्टर जति हाम्रो अतिक्रमण भइसकेको जग्गा थियो, त्यो जग्गालाई चाहिँ हामीले प्राकृतिक रूपमा व्यवस्थापन गरेर र त्यो क्षेत्रलाई जुन हाम्रो तालतलिया जस्तो छ, यहाँ चाहिँ हाम्रो लगभग 5-6 हेक्टर जति सिमसार क्षेत्र छ, त्यसलाई व्यवस्थापन गरेर हामीले पर्यटन हिसाबले स्थानीय रोजगारी र समुदायलाई कसरी विकास गर्ने भन्ने चाहिँ उद्देश्यले हामीले अगाडि बढाइराखेका छौँ। जसले गर्दाखेरि यो क्षेत्र अतिक्रमण भएको क्षेत्रलाई हामीले पहिला हरियाली क्षेत्र बनाउने र त्यो क्षेत्रलाई सदुपयोगको हिसाबले हामीले यहाँ चाहिँ स्थानीय रूपमा सम्भावना भएको ठाउँलाई चाहिँ हामीले त्यसलाई विकास गर्ने चाहिँ हामीले सोच बनायो। अब यहाँ चाहिँ हामीले जुन स्थानीय यहाँ चाहिँ सिमसार क्षेत्रलाई पर्यटकीय हिसाबले हामीले विकास गर्ने काम गर्यो, जसले गर्दाखेरि अहिले चाहिँ हाम्रो 10 जना रोजगारी पनि पाएको छ, जुन चाहिँ उहाँहरूले विदेशमा गएर चाहिँ कमाउने काम गर्थ्यो र बाहिर चाहिँ इन्डिया भनेपछि अन्य मुलुकमा गएर चाहिँ काम गरिराख्नु भएको थियो। उहाँहरू चाहिँ अहिले आफ्नै गाउँठाउँमा आफ्नै ठाउँमा रोजगारी पाउँदाखेरि उहाँहरूले निकै खुसी भएको छ।
यो हाथीदहलाई कसरी नामाकरण गर्नुभयो, के कारणले हातीदह राख्दा चाहिँ किन आयो यहाँ चाहिँ?
यो पनि एकदम नमुना एकदम अचानक रूपमा चाहिँ रहस्य रहेछ।
के रहस्य?
यो चाहिँ कोशी टप्पु र भनौँ न झापातिरबाट हात्ती आएको रहेको थियो विगत 17 वर्ष अगाडि। त्यो हात्ती चाहिँ हुन त हात्तीको रुट नै रहेछ, यो चुरेको फेदफेदमा जाने चाहिँ पश्चिमतिर जाने, फेरि पश्चिमबाट चाहिँ पूर्व जाने चाहिँ थियो। तर दुईटा हात्ती चाहिँ त्यो बाटो चाहिँ बिराएर चाहिँ हाम्रो जङ्गलमा प्रवेश भएको थियो। त्यो जङ्गलमा प्रवेश गरेर चाहिँ यहीँ वासस्थान बनाएको थियो एक महिना जति। अनि वासस्थान बनाउँदाखेरि त्यो हात्तीले हाम्रो छिमेकी गाउँ र हाम्रो गाउँतिर पनि दुईजनालाई चाहिँ अलिकता मार्ने काम भयो। अनि त्यो हात्तीलाई हामीले लखेट्ने काम गर्यो यहाँबाट। डिभिजन वन कार्यालय जनपद सशस्त्र माथिबाट पनि आदेश आयो यहाँबाट लखेट्नुपर्छ। त्यो लखेट्ने क्रममा चाहिँ चारैतिर हामी जङ्गलमा चाहिँ खोज्ने काम गरियो। खोज्दाखेरि कहीँ नभेटेर चाहिँ त्यो हात्ती हाम्रो यहीँ दहबाट निस्केको। अनि निस्केर भाग्दाखेरि त्यो दिनदेखि एटोमेटिक चाहिँ जनमासमा चाहिँ हात्ती दह हो, यो हात्ती दह एटोमेटिक चाहिँ परिणत भयो त्यो दिनदेखि। त्यसले गर्दाखेरि अब त्यो हात्ती दहबाट नै अगाडि चाहिँ बढाउने काम चाहिँ भएको रहेछ।
पहिला यो क्षेत्रलाई विकासमा स्थानीय सरकारको के पहल छ?
यो क्षेत्रमा जस्तै अब
हालसम्मको जुन यति गर्नु भएको छ हैन, सबैको मन तनमा चाहिँ हातीदह एउटा चाहिँ लाहान, यो सिराहा जिल्लाको कुनै ठाउँ यो लाहानको खास गरेर बाहिरको मान्छेहरू आउँदाखेरि कहाँ जाने त, अलिकति जाऊ चे खाउँ, शीतल ठाउँमा जाउँ भन्ने एउटा जुन ट्रेन्ड बसिया छ सबैको मन मस्तिष्कमा, त्यसलाई चाहिँ कसरी विकास गरिराख्नु भएको छ, यसलाई चाहिँ स्थानीय सरकारले कसरी तपाईँहरूको सघाइराख्नु भएको छ?
हजुर हजुर। अब यसमा स्थानीय सरकारले हामीलाई चाहिँ विकासको क्षेत्रमा हेर्दाखेरि वन क्षेत्रमा चाहिँ विकास चाहिँ उहाँले नगरपालिकाबाट अथवा स्थानीय सरकारले खासै चाहिँ भित्र चाहिँ गर्नु भएको छैन। तर यो बाटो जुन हाम्रो 1 किलोमिटर चाहिँ 2 वर्ष अगाडि चाहिँ फराकिलो काम र ग्राभल गर्ने काम चाहिँ गरिदिनु भयो र त्यो सँगै यहाँ चाहिँ भित्र एउटा बोर्डिङ चाहिँ जडान गर्ने काम गरिदिनु भयो। र अहिले तत्कालीन यही वर्ष चाहिँ भनेपछि 81-82मा 4 कोठा चाहिँ पाहुना घरको लागि चाहिँ भर्खरै सहयोग प्राप्त भयो 20 लाख। भनेपछि स्थानीय निकायले पनि राम्रै आँखाले हेरिराख्नु भएको छ अहिले चाहिँ हाम्रो हात्तीदहलाई। र यो क्षेत्रलाई वास्तवमा नगरपालिका मात्रै होइन, स्थानीय निकायले प्रदेश सरकार अन्य सङ्घीय सरकारले पनि हेर्नुपर्ने अवस्था रहेको छ। किनकि यो प्राकृतिक क्षेत्र, यसले गर्दाखेरि फाइदा भन्ने चिज जस्तै हामीले सिमसार क्षेत्र छ त्यसलाई व्यवस्थापन गरेर चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। यो चाहिँ पानी रिचार्जको पनि काम गरिरहेछ, जसले गर्दा पहिला चाहिँ यहाँ पानी खोज्नको लागि हामीले चाहिँ 60 फिट जति ट्युबवेल चाहिँ जडान गर्ने काम, त्यही पनि पानी भेटिरहेको थिएन। यो सिमसार क्षेत्र संरक्षण गर्दाखेरि अहिले 20 फिटमा चाहिँ पानी पाइरहेछ। तलतिरको समुदायको जस्तै अब यहाँ चाहिँ अब खुट्टी खोला भयो, त्योभन्दा मासतिरको चाहिँ जनतासम्म चाहिँ यो पानी रिचार्ज पोखरीले चाहिँ संरक्षण गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो यो खोला जुन हामी त रिचार्ज बाँधेर राखेको छौँ यो वर्षाको पानीलाई, र अन्य समयमा पनि पानी चाहिँ भित्रभित्र रिचार्ज भएर र त्यो खोला छेउको खोला खोला भएर पानी गइराखेको चाहिँ पाइन्छ। अहिले पनि हाम्रो यहाँ प्रमाण छ, त्यो हामी थुनेर राखे पनि त्यो पानी चाहिँ तल भएर चाहिँ खोला भएर चाहिँ बगिराखेको छ।
यो क्षेत्रमा नजिकै रहेका बस्तीहरू या गरिब दलितहरूको बस्ती छ हैन, मुसहर समुदायहरू, अन्य समुदायहरूको पनि छ, चौधरी समुदाय, थारू समुदायहरूको बहुल्यता छ।
हजुर।
विगत पछिल्लो समय चाहिँ जङ्गल फरानी गर्ने चाहिँ ट्रेनै बसेको थियो हैन। यो क्षेत्रको अहिलेको अवस्था उहाँहरूको त या जलावनको हिसाबले दाउरा काठ ल्याउनको लागि, जीविकोपार्जन गर्नको लागि उहाँहरू जङ्गलमै आश्रित थियो। उहाँहरूलाई चाहिँ कसरी चाहिँ यतातिर चाहिँ रोजगारीको सिर्जना गरेर चाहिँ उहाँहरूलाई आबद्ध गराउनु भएको छ या जङ्गल कतिको फरानी हुँदो रहेछ?
वास्तवमा विगत केही वर्ष अगाडि चाहिँ जङ्गल फटानी उहाँहरूको वास्तवमा नियमित पेसा नै थियो, तर त्यो पेसालाई हामीले चाहिँ कन्भर्ट गर्ने काम गरियो। भनेको मतलब उहाँहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा रोजगारी र यही हामीले हात्तीदहमा पनि 10 जना जुन चाहिँ विपन्न परिवारहरूलाई नै रोजगारी दिएका छौँ, जसले गर्दाखेरि उहाँहरू चाहिँ पहिला चाहिँ वनमा चाहिँ दाउरा लिएर अनि बिक्री गर्ने पनि काम गर्थ्यो र घरमा चाहिँ दैनिक रूपमा उपयोग गर्ने पनि काम गर्दथ्यो। अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ जस्तै आय आर्जनमूलक कार्यक्रम हामीले पनि 4 जनालाई चाहिँ बङ्गुर पालन र अन्य संस्थाबाट जस्तै यहाँ चाहिँ संरक्षण परियोजना चलिरहेछ, 52 घर परिवारलाई पनि हामीले चाहिँ यहाँबाट विपन्न भने पनि ऱ्याङ्किङ गरेको क ख ग घ छुट्याएर चाहिँ विपन्न परिवारलाई, जस्तै सम्पन्न भएको परिवारलाई चाहिँ हामीले आय आर्जनको काममा चाहिँ लगाएको छैन। जुन 52 घर परिवार जुन दलित बस्ती सदा बस्ती छ हाम्रो, त्यो सदा बस्ती र अन्य जस्तै थारूमा पनि छ अलि विपन्न भएको, त्यसलाई पनि हामीले चाहिँ आय आर्जनको गाई पालन, भैँसी पालन, तरकारी खेती उहाँहरूलाई कुन उपयुक्त हुन्छ त्यो आफूलाई चाहिँ सिप भएको चाहिँ व्यवसायमा हामी लगाएको छौँ। र अन्य चाहिँ हामीले अब यहाँ चाहिँ मुढा बनाउने उहाँहरू घरमा हामी कोसेली घरमा चाहिँ ल्याएर बिक्री गरिदिने काम पनि गरिरहेको छु, जसमा चाहिँ 15 जना उहाँहरूले चाहिँ लाभान्वित भएको छ। उहाँहरू घरमै बनाउने, स्थानीय रूपमा चाहिँ प्राकृतिक रूपमा जङ्गलमा पनि हाम्रो बाँस पाउँछ, गाउँतिर पनि पाउँछ प्रशस्त रूपमा। उहाँहरूले 15 जनाले हामीले चाहिँ रोजगारी दिएको, घरमै बनाउने अनि यहाँ चाहिँ ल्याएर चाहिँ बिक्री गरिदिने। उहाँहरूले बिक्रीको चाहिँ मतलब समस्या छैन, हामीले चाहिँ यहाँ कोसेली घरमा राख्दिनँ, हामी चाहिँ बिक्री गरिदिने, त्यो बिक्री भएको पैसा चाहिँ उहाँहरूले दिने।
एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ यो वनमा चाहिँ खेर गइरहेको यो सालको पत्ता, घोर्लाको पातहरू छ, त्यो पातलाई चाहिँ पनि हामीले व्यवस्थापन गरेर दुना टपरी र यो चाहिँ भोज भतेरमा चाहिँ काम लाग्छ। त्यसमा पनि हामीले चाहिँ 18 जना महिलाले चाहिँ रोजगारी दिएका छौँ। भनेको मतलब अन्य संस्थाबाट सहयोग प्राप्त गरेर चाहिँ हामीले आफ्नै समुदायको महिलाहरूले चाहिँ त्यो दुना टपरीमा लगाइरहेका छौँ।
यो हातीदह चाहिँ अहिलेसम्मको हालसम्म चाहिँ कति पर्यटकहरू यसलाई चाहिँ भिजिट गरेको अवस्था हुन्छ?
अब हाम्रो डाटा अहिले विगतको वर्षमा 1,25,000 चाहिँ हाम्रो पर्यटकहरू भित्रिएको थियो, जसमा चाहिँ हामीले निर्कुल गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि प्रवेश भएको थियो। र यहाँ चाहिँ जनकपुर, धनुषा र महोत्तरीसम्म र उदयपुर र यो सिराहा सप्तरी त हाम्रो नजिक नै भइसक्यो। टाढाको पनि मान्छेहरू आइराखेको चाहिँ हामीले डाटामा चाहिँ पायौँ। 1,25,000 हाम्रो विगत वर्षमा थियो।
दैनिक रूपमा चाहिँ कुन दिन चाहिँ बढी सङ्ख्यामा चाहिँ यहाँ भिजिट गर्न आउने?
यो चाहिँ अहिले जुन हाम्रो नेपाल सरकारले 2 दिन चाहिँ जुन बिदा दिएको रहेछ, शनिबार र आइतबार चाहिँ अलिकता भिड चाहिँ आइराखेको छ, जसमा चाहिँ शनिबार र आइतबार चाहिँ 500 भन्दा माथिसम्म जान्छ। र वर्षमा एक दिन सबभन्दा भिड भन्नुहुन्छ भने नयाँ वर्ष जुन छ नि हाम्रो राष्ट्रिय लेभलको त्यो नयाँ वर्ष 1 जनवरी, त्यो दिन त लाखौँ लाख मान्छे यहाँ पर्यटकहरू त्यो दिन त अब पिकनिक खाने मेला जस्तै लाग्ने चाहिँ हुने गर्छ। त्यो दिन चाहिँ एउटा हाम्रो हात्तीदहको लागि स्मरणीय दिन चाहिँ रहन्छ। जो 1 जनवरीको दिन चाहिँ पिकनिक गर्ने, घुम्न आउने र नयाँ वर्ष चाहिँ जुन मनाउने चाहिँ खाने पिने घुम्ने अलिकता रोमान्टिक हिसाबले चाहिँ नयाँ वर्षको एक दिन चाहिँ त्यो आउँछ। र स्थानीय रूपमा जुन यहाँ चाहिँ चाडपर्वमा कुनै मेला लाग्यो भने त्यो मेलाको दिन पनि अब कता जाने घुम्ने भने हातीदह चाहिँ घुम्न जाने, यो सिराहा जिल्लाकै अलिकता नमुनाको रूपमा जाउँ अलिकता घुम्न, प्राकृतिक हिसाबमा यहाँ चाहिँ वन्यजन्तु पनि छ, हरियो वातावरण पनि छ र बोटमा चाहिँ पानीमा चाहिँ सेर गर्ने चाहिँ छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले मन पराइराखेको चाहिँ हामीले पाइराखेको छौँ।
जस्तै 1 जनवरीको कुरा गर्नुभयो, अनि दैनिकी आइतबार र हुन त दैनिक व्यक्तिहरू आउने जाने क्रम हुन्छ भिजिट गर्ने हेर्ने।
हजुर,
अनि यहाँ जुन 2 दिन भन्नुभयो उहाँहरूको इन्ट्री फी पनि राख्नु भएको छ?
इन्ट्री फी छ हाम्रो 30 रुपियाँ चाहिँ इन्ट्री बापत, त्यस पछाडि हाम्रो बोटिङ गरिसके बापत चाहिँ 50 रुपियाँ हो। अनि बच्चाहरूलाई पनि रमाइलो गर्ने, अब युवा युवतीहरू चाहिँ अलिकति रमाइलो त फरक हिसाबले गर्नुहुन्छ, तर बालबालिका जुन 10 वर्षभन्दा मुनिको छ उहाँहरूले चाहिँ एउटा पार्क बनाइदिएछु, बच्चाहरू आएपछि त्यहाँ चाहिँ छिर्न बापत 20 रुपियाँ लिन्छ र त्यहाँ चाहिँ रमाइलो गर्ने गर्नुहुन्छ उहाँहरू। चिप्लेटीहरू छ, त्यसमा चाहिँ उहाँहरूले रमाइलो चाहिँ गरिराख्नु भएको छ।
अनि पिकनिकको
पिकनिक गर्ने आउने पर्यटकहरूको लागि हामीले चाहिँ अब इन्ट्री फी लाग्दैन। उहाँहरू चाहिँ जुन ठाउँमा बस्नुहुन्छ त्यो बसे बापत चाहिँ हाम्रो 800 रुपियाँ छ नर्मल स्टल भनेर। अलिकता स्टलमा बसेपछि जुन छाना हुन्छ त्यो छानामा बसेपछि 1200 रुपियाँ लिने गर्छौँ हामी चाहिँ। र त्यसबाट उहाँले चाहिँ सुविधा पाउने भनेको बत्ती हामी व्यवस्थापन गर्दैछौँ र पानीको व्यवस्था ठाउँमै चाहिँ धारा जडान गरिदिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सजिलो र सहज चाहिँ महसुस गरिराख्नु
यो क्षेत्रमा कुन चाहिँ विशिष्टता छ, के चाहिँ हेर्न चाहिँ यहाँ आउँछ मान्छे?
भएको। सबैले एउटा कुरा के भनिराख्नुहुन्छ भने यो चाहिँ हामीले जङ्गल हरियाली भन्ने चाहिँ एक नम्बरमा आउँछ, जङ्गलमै जाउँ भन्ने चाहिँ हुन्छ उहाँहरूको बुझाइ। र अर्को चाहिँ यहाँ हजुर,
यो चाहिँ किन आउँछ?
अब उहाँहरूको अलिकता हजुर हजुर हो,
यो एउटा वातावरण संरक्षणको हिसाबले एउटा चाहिँ वातावरणमा यो प्रकृतिमा रमाउन के लाग्छ यहाँलाई?
अब उहाँहरूको बुझाइ मैले के बुझेको छु भने पनि अब सधैँ चाहिँ अलिकता घरमा कोलाहल वातावरण पनि हुन्छ र अलिकता गाडीको धुवाँ धुलो चाहिँ चारैतिरबाट उहाँहरूको अलिकता मन चाहिँ थकित भएको चाहिँ हामी महसुस गरिरहेको हुन्छ। उहाँहरू आइसकेपछि बेन्च हामी ठाउँ ठाउँमा दिएका छौँ, बेन्चमा बस्ने, आनन्द गर्ने अनि यसो प्राकृतिक रूपमा चाहिँ आएर उहाँहरू जुन प्राकृतिक के महसुस बेग्लै छ, जुन हाम्रो प्रकृतिले दिएको एउटा then छ, त्यो देनमा उहाँहरूले महसुस गर्नु चाहिँ कम्तीमा जङ्गलमा आएर अलिकता बस्दाखेरि उहाँहरूको बेग्लै महसुस हुन्छ, जुन हरियाली वातावरण र उहाँहरूको यहाँको हावा वातावरण र यहाँको चाहिँ चराचुरुङ्गीको आवाज, जो अहिले पनि चराचुरुङ्गी बोलिराखेको छ, जुन चाहिँ चराचुरुङ्गी भङ्गा भङ्गेरी चाहिँ जुन आइरहेछ, उहाँहरूले एकदम महसुस गरिराख्नु भएको छ कि वास्तवमा हामी जङ्गलमा आएर चाहिँ अलिकता आनन्द चाहिँ महसुस उहाँहरूले गरिराख्नु भएको छ। अर्को चाहिँ यहाँ वन्यजन्तु हामी उद्धार गर्ने काम गर्छौँ, जुन मिनी जू जस्तो छ, त्यो पनि अब बालबालिकाहरूको लागि विशेष चाहिँ रमाइलो। अब अहिलेसम्म बालबालिकाहरू चाहिँ किताबमा चाहिँ मात्रै चित्र हेरेर कति चाहिँ महसुस गर्ने, यहाँ आइसकेपछि प्रत्यक्ष रूपमा चाहिँ 12-15वटा जीवजन्तुहरू चाहिँ हेर्न पाउँछ। जतिखेर उहाँहरू चाहिँ हेर्ने मौका पाउँछ नि, जतिखेर अब उसले एउटा बुकमा चाहिँ चित्र हेरेर चाहिँ मात्रै जुन महसुस र यहाँको आइसकेपछि प्रत्यक्ष रूपमा महसुस गर्ने चाहिँ काम गरिराख्नु भएको छ। त्यो बालबालिकाहरूले चाहिँ आफै चाहिँ उहाँहरूको जुन आफ्नो प्यारेन्ट हुन्छ त्यसलाई चाहिँ अब हातीदह जाउँ, भालु हेर्ने, बाँदर हेर्ने भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ। ए मलाई त मेरो नानीले त शनिबार दिन त छोड्दै छोड्दैन भन्ने छ, किन छोड्दैन? ए भालु हेर्न जाने रे, हातीदह जाने, भालु हेर्ने, मयुर हेर्ने भन्ने चाहिँ उहाँहरूको भनाइरहे भइ आइरहेको छ। र जुन उहाँहरूको प्यारेन्ट छ त्यो त प्राकृतिक रूपमा त छँदैछ। उहाँहरू बालबालिका जुन यहाँ चाहिँ हातीदह आइसकेपछि जीवजन्तु र हरियाली वातावरण र बोटिङ पनि छ। अब यो बोटिङले गर्दा पनि थप चाहिँ बल पुगेको छ। यो पानीमा चाहिँ सेयर गर्ने काम गरिराख्नु भएको छ उहाँहरूले। अब अलिकता वर्षमा एकचोटि जमिन छोड्नुपर्छ भन्ने चाहिँ मान्यता छ, त्यो अनुसार चाहिँ वनस्टे हामीले के महसुस गरेका छौँ, पहिला चाहिँ विगत वर्षमा यहाँ पर्यटकहरू आइसकेपछि उहाँहरूले चाहिँ अब लाहान फर्किन पनि यहाँबाट 7 किलोमिटर पर्दो रहेछ। फर्किँदाखेरि उहाँहरूले चाहिँ अलिकता म यतै बास बसेको भए हुन्थ्यो भन्ने चाहिँ भान। अर्को चाहिँ यहाँ हाम्रो मिटिङ हल र प्राकृतिक रूपमा चाहिँ अब कोलाहल वातावरणमा चाहिँ कुनै कार्यक्रम गर्ने, यहीँ चाहिँ कार्यक्रम हाम्रो हल पनि छ यहाँ हाम्रो हजुर नेचुरल रूपमा, अनि क्यान्टिन पनि छ।
नेचुरल, नेचुरल।
र यहाँ चाहिँ बास बस्ने अलिकता आतिथ्यको सेवा हिसाबले चाहिँ बनाउने महसुस भएको थियो। त्यसमा चाहिँ हामीले एउटा हामीले अहिले चाहिँ सञ्चालन गर्दाखेरि 850 रुपियाँ प्याकेज छ पर व्यक्ति। त्यसमा खाने पनि मासु भात, फेरि मासु भात खान पाइन्छ, अनि राति बास बस्ने र बिहानको चिया र ब्रेकफास्ट त्यो गरेर चाहिँ हाम्रो 850 मात्रै छ। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ वनस्टे सञ्चालन गर्दाखेरि हाम्रो थप चाहिँ 4 जना रोजगारी पनि थप बढ्यो त्यहाँ आतिथ्य सेवाको लागि, र यो क्यान्टिन पनि सञ्चालन गर्यो। त्यसले गर्दा त्यो व्यवस्थापनको लागि हामीले 4 जना चाहिँ थप रोजगारी सिर्जना पनि भयो। र त्यसले गर्दाखेरि अहिले चाहिँ हामी कहाँ विभिन्न भनौँ न विशेष गरेर अफिसियली मान्छेहरू चाहिँ यहाँ आउने काम गरिराख्नु भएको छ। राष्ट्रपति चुरेको एउटा रिसर्च टोली थियो पानीको, त्यो चाहिँ आउनुभएको थियो। एउटा केयर नेपालको जलवायु विज्ञ पनि मान्छे यहाँ आएर बस्नुभएको, भनेको मतलब ठुलो ठुलो मान्छे आएर चाहिँ यहाँ बास बसिसक्नु भएको रहेछ।
यो समग्र तपाईँले इन्ट्री फीदेखि पिकनिक या वनस्टेको चाहिँ मासिक कति हाम्रो चाहिँ आम्दानी हुन्छ या
हाम्रो 2 लाखसम्म हाराहारी पुग्छ।
पुग्छ? अब यो व्यवस्थापन गर्नमा अझ चाहिँ यसलाई प्रभावकारी बनाउन चाहिँ के चाहिँ खाँचो चाहिँ आवश्यकता देखिएको छ? यसलाई चाहिँ अझ चाहिँ स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय सरकारहरूले चाहिँ के चाहिँ यसमा लगानी गरिदियो भने अझ चाहिँ यसलाई चाहिँ बेहतर बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
जुन अहिलेसम्म जुन भएको छ त्यसलाई हामीले चाहिँ अलिकता झन् जुन स्तर अहिले छ, हामीलाई त अब पैसा चाहिँ त्यतिखेर नपुगेर हामी बाँसको बेरा लगाएर चाहिँ पनि यहाँ चाहिँ पर्यटकहरू चाहिँ भित्र्याउने काम गरेको छ। यसलाई अलिकता स्तर उन्नति एउटा भयो। र जुन हाम्रो यो एउटा वनस्टे अहिले सञ्चालन भएको छ, हाम्रो चाहिँ अहिले 24 जनाको मात्रै बास बस्ने क्षमता भएको छ। त्यो वनस्टेलाई थप चाहिँ अलिकता हामीले 40-45 जना चाहिँ बस्ने चाहिँ क्षमता भयो भने यहाँ चाहिँ लाहान हाम्रो 7 किलोमिटर पर्छ। त्यहाँको पर्यटकहरू आएर चाहिँ यहाँ प्राकृतिक र यहाँ चाहिँ शान्त वातावरणमा बस्ने चाहिँ एउटा मौका पाउँछ। त्यसले गर्दाखेरि यहाँको स्थानीय रोजगारी पनि बढ्छ। यहाँको प्राकृतिक रूपमा जुन छ एउटा एकदम गहनाको रूपमै छ र यहाँको स्थानीय लोकल भनेपछि स्थानीय परिकार जुन हामी चाहिँ खुवाउने गर्छौँ उहाँहरूलाई।
के चाहिँ हुन्छ?
हजुर, यहाँ चाहिँ हाम्रो एकदम मरुवाको रोटी, एउटा बगिया, घुङ्ही र हाम्रै आफ्नै दहको माछा चाहिँ परिकारहरू हाम्रो छ। त्यो खानामा पनि हामी चाहिँ अर्ग्यानिक रूपमा चाहिँ हामी खुवाउँछौँ।
पूर्ण अर्ग्यानिक।
त्यसले गर्दा उहाँ चाहिँ पर्यटक जुन आइसकेपछि खाइसकेपछि हामी यो क्षेत्र आएपछि हामी पक्कै अवश्य चाहिँ मौका दिनेछौँ भन्ने चाहिँ उहाँहरूको भान भइरहेको छ।
यहाँको त्यो टेस्ट।
हजुर, यो टेस्ट र हाम्रै आफ्नै गाउँमै चाहिँ उत्पादन भएको जुन चाहिँ अब जस्तै हामीले लोकलै कुखुरा माग गर्यो भने आफ्नै गाउँबाट चाहिँ त्यो किसानले पनि उत्पादन भएको आफ्नै घरबाट उत्पादन भएको कुखुरा चाहिँ यहाँ ल्याइदिने काम गरिरहेको हुन्छ। यो माछा त हाम्रो आफ्नै भइसक्यो र अर्को चाहिँ तरकारी पनि आफ्नै गाउँको, हामी बजारको फेरि किनेर ल्याउँदैन, आफ्नै गाउँको तरकारी किनेर चाहिँ उहाँहरूले खुवाउने चाहिँ काम गर्छु, जसले गर्दा एक अर्कामा जोडेको छ। यो वनस्पति सञ्चालन गर्दाखेरि गाउँमा पनि रोजगारी पाएको छ। उहाँहरूले पनि के भन्छ कि ए तरकारी छ, उहाँहरू आफै भन्नुहुन्छ ए हाम्रो कुखुरा भइसक्यो, परेवा छ, रेडी भइसकेको छ। पाहुना आएपछि उहाँहरू अतिथि सेवाको लागि परेवा ल्याउँछु गाउँबाट, कुखुरा ल्याउँछु। र तरकारी खेती जुन गरिराख्नु भएको छ उहाँहरूले भन्नुहुन्छ कि तरकारी रेडी छ, यो तरकारी अब यो यति दिनमा रेडी हुन्छ भन्ने चाहिँ उहाँहरू भन्नुहुन्छ। भने उहाँहरूले पनि आफ्नो खेतमा चाहिँ रोजगारी पाउनु भएको छ, एक अर्कामा जोडिएको छ, जसले गर्दाखेरि यो चाहिँ एउटा वनस्पतिलाई थप चाहिँ गर्न पायो भने हामी चाहिँ सङ्घ सरकार स्थानीय सरकारलाई चाहिँ भन्न चाहन्छु कि यो क्षेत्रमा पनि अलिकता विकास गरौँ। र अर्को चाहिँ हाम्रो यहाँ जुन अहिले जुन उदार केन्द्र छ हाम्रो, त्यो उदार केन्द्रमा हाम्रो अलिकता खोरहरू चाहिँ अझै स्तर उन्नति गर्न पाए हुन्थ्यो। अहिले हामीले चाहिँ जुन अलिकता जुन वातावरण हिसाबले जुन खोर बनाएको छ, यो अहिले नीलगाई जस्तै सालमा चाहिँ 3वटा चाराहरू चाहिँ डिभिजन वन कार्यालयले ल्याइदिने काम गर्नुहुन्छ। अब बरियारपट्टि भनेपछि बोर्डर साइडतिर पनि नीलगाईहरू अहिले पाउँछ। अब कतै त्यस्तै उदा त्यो घाइते भएको छ भने हामी कहाँ चाहिँ पुर्याइदिने काम गर्नुहुन्छ। त्यस्तो अब यहाँ चाहिँ राख्ने क्षमता हामी कहाँ चाहिँ छैन। जुन ल्याइदिने हामी चाहिँ फेरि उपचार गरेर जङ्गलमा छोड्ने काम गर्छौँ फेरि। हजुर,
जस्तै यो हातीदह हो, हातीदह भनेर एकदम प्रख्यात रूपमा प्रचलित छ होइन। देश विदेशमा पनि यो डिजिटल प्रविधिको विकास भए सँगसँगै यो चाहिँ चारैतिर फैलिएको छ, एउटा प्रचार प्रसार व्यापक रूपमा भयो। यसलाई चाहिँ कृत्रिम जुन प्रत्यक्ष रूपमा जुन हाथी एउटा चाहिँ तपाईँले मोडेल बनाउनु भएको छ, यसलाई चाहिँ नेचुरल रूपमा एउटा हाथी राख्दा कस्तो लाग्छ?
एकदम एकदम राम्रो कुरा। हाम्रो पनि एकदम सोच छ।
के छ यसमा विचार सोच?
यहाँ चाहिँ जस्तै अब जङ्गल यहाँ हाम्रो छ, एकदम प्राकृतिक रूपमा चाहिँ दिएको जुन then, यहाँ चाहिँ हाम्रो एउटा भिजन पनि के छ भने जङ्गल सफारी चाहिँ गर्ने। जङ्गल सफारी अहिले तत्कालीन हामीले यसै पालि के भनेछौँ, बैलगडामा चाहिँ जङ्गल सफारी गर्ने। र हाम्रो लक्ष्य के छ एउटा जुन हाम्रो चितवनमा हामी जाँदाखेरि हामी नै आफै स्वयं चाहिँ हाथीमा बसेर चाहिँ जङ्गल चाहिँ सफारी गरेको, त्यो चाहिँ हामीले कल्पना गरिरहेको छौँ कि यहाँ पनि भइदियो भने पर्यटककै हिसाबले राम्रो पनि हुन्छ र स्थानीय यहाँ रोजगारी पनि सिर्जना हुन्छ। र यहाँ चाहिँ पर्यटकको जुन माग पनि छ कि कम्तीमा हाथी भइदियो भने राम्रो हुन्छ। तर वास्तवमा हामीले पनि सोच राखिरहेको छौँ कि चितवनमा किन जाने, यहाँको पर्यटकहरू किन चितवन जाने त्यो हाथीमा चढ्नलाई, यो क्षेत्रको चाहिँ पर्यटकहरू चाहिँ हामी आफ्नै हातीदहमा चाहिँ हाथीमा सफारी गर्न पाए चाहिँ हामी पनि अलिकता महसुस गर्थ्यौँ कि हातीदह चाहिँ हामी नामाकरण गरियो, तर त्यो हाथी भइदियो भने यहाँ पर्यटक हिसाबले राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई पनि भान भइरहेको छ।
जस्तै यो क्षेत्र भिजिट गर्नको लागि आउने दूर दराजका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ बाटोघाटोको अलिकति असहज छ, यहाँहरूको पहल बाटोघाटोमा के छ?
यो बाटो दुई ठाउँमा बिग्रेको चाहिँ हामीले पाइरहेको छौँ। यो एउटा अमी भन्ने ठाउँ, त्यो ठेकदार एउटा चाहिँ पिच गर्ने र पुलाको पनि थियो दुइटै उहाँसँग। अनि त्यो पुलाको विषयमा चाहिँ हामीले त्यो ठेकदारलाई पनि भनेको कि अलिकता चाहिँ जुन बाटोको छेउमा जुन पानी बगेर चाहिँ खोल्सी नै बनाइदियो। अब त्यो खोल्सीको लागि उहाँले ठेकदारले के भन्नुभयो कि हामी बनाइदिन्छौँ, हामी एक सालसम्म चाहिँ हाम्रो जिम्मा छ। तर ठेकदार चाहिँ भाग्यो। हामी नगर प्रमुखलाई पनि भनेको, उहाँले पनि भन्नुभयो कि ल हुन्छ भनेर भनिदिनु भयो, तर अहिलेसम्म भएको छैन। हामी चाहिँ पटक पटक पहल गरिरहेको छौँ कि नगर प्रमुखलाई त्यो अमी ठाउँमा पुलाको समस्या छ, जसले गर्दा पर्यटक पनि हिचकिचाइराखेको छ, जहाँ आउनलाई अलिकता बाटो चाहिँ समस्या छ। र यो ठाउँमा एउटा अमी भन्ने यो ओह्रालो झरिसकेपछि त्यहाँ पनि एउटा बाटोको समस्या छ। अब हामीले तत्कालीन चाहिँ प्राथमिक उपचार गर्ने काम गरिरहेको छौँ। बोराले चाहिँ छेउमा चाहिँ दिएर चाहिँ हामीले अहिले तत्कालीन पानी बगाउने काम गरिरहेको छौँ। त्यहाँ पनि कलभर्ट चाहिँ एकदम अति आवश्यक नै छ। हामी नगरपालिकामा चाहिँ अनुरोध चाहिँ गर्न गरेका छौँ, तर हाम्रो स्रोतले नभ्याएसम्म अब नगरपालिकाले नै र प्रदेश सरकारले नै भन्नुपर्ने हुन्छ। तर हामी चाहिँ भनिरहेछौँ त्यो बाटोको लागि कि जहाँसम्म अब यहाँसम्म पिच भइदियो भने झन् सहज हुन्छ पर्यटकहरूलाई। अब पर्यटकहरू के छ भनेपछि बाटो सहज भयो भने उहाँहरूलाई जति बेला पनि आउन सहज हुन्छ, तर बाटो अलिकति राम्रो छैन भने उहाँहरूको पनि भान हुन्छ कि ए बाटो राम्रो छैन। तर हामी चाहिँ आफ्नो हिसाबले प्रयास चाहिँ गरिरहेको छु, तर अब स्थानीय सरकारले चाहिँ यसलाई अलिकता ध्यान दिएर चाहिँ अगाडि बढाइदिएको भए झन् राम्रो हुन्थ्यो।
यो क्षेत्रमा पर्यटकहरू धेरै आउने भएको कारण चाहिँ पार्किङको समस्या हुन्छ। टन्टला घाम धेरै छ, जलवायु परिवर्तन क्लाइमेट चेन्जको कुरा चाहिँ जोड्न आउँछ। धेरै घाम भएको ठाउँ लाहानलाई पनि सेराले पनि मानिन्छ, किन पछिल्लो समय 45 डिग्री 40 डिग्री 35 डिग्रीसम्म पनि टेम्परेचर बढ्ने घट्ने हुन्छ। अब त्यसमा चाहिँ गाडीहरू बाइकहरू चाहिँ पार्किङको समस्या चाहिँ यहाँ देखियो। यसमा के छ पहल? पार्किङको जुन एउटा छानो या भित्रै चाहिँ एउटा गाडीहरू राख्ने चाहिँ या चोरी हुने, पछिल्लो समय धेरै बाइकहरू पनि यहीँबाट चोरी भएको अवस्था छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नुहुन्छ?
पार्किङको विषयमा हजुर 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 वास्तवमा चोरी पहिला चाहिँ यहाँ त अब बाइक चाहिँ चोरी भएको छैन, हेलमेट चाहिँ चोरी भएको चाहिँ हामीले पायो दुईटा। त्यो हेलमेट चाहिँ चोरी भएको हामीले गुनासो हुने बित्तिकै हामीले चाहिँ सिसी क्यामेरा चाहिँ 3वटा जडान गरिदियौँ पार्किङमै। ठ्याक्कै यहाँ पनि छ, त्यहाँ पनि छ। पार्किङमा चाहिँ सिसी क्यामेरा जडान गरिदियो र त्यहाँ चाहिँ पार्किङकै लागि हामी 2जना कर्मचारी पनि राखिदियो। पहिला चाहिँ हामी शुल्क पनि लिने चाहिँ काम गर्दैन थियो, अहिले चाहिँ 10 रुपियाँ शुल्क लिएर 2जना कर्मचारीले त्यही ठाउँमै राखिदियो र 3वटा सिसी क्यामेरा। जुन दिनदेखि हामीले चाहिँ 3वटा सिसी क्यामेरा र 2जना स्टाफ राख्दाखेरि अहिलेसम्म गुनासो आएको छैन। र अहिले चाहिँ अब यो घामको समय समस्यालाई हेर्दाखेरि हामी चाहिँ त्यहाँ चाहिँ बिरुवा भनेपछि गाछ हामी लगाउने काम गरेका छौँ। त अलिकति ठुलो भएपछि त्यहाँ छहारी हुन्छ। तत्कालीन हामी चाहिँ यो पसलहरू छ त्यो साइडमा, त्यो पसललाई पनि उत्तर साइडमा लाने हाम्रो कार्यक्रम छ र जुन चाहिँ घर बनेको छ त्यो चाहिँ छानामा चाहिँ राख्न चाहिँ पाउने चाहिँ यो तुरुन्तै हाम्रो कार्तिकदेखि त्यो काम चाहिँ हुन्छ।
म फेरि पछाडि गएँ यहाँको प्रश्नतिर। यो नमुना खोला वन उपभोक्ता जुन समूह छ, यसको परिकल्पना र संस्थापकहरू को को हुनुहुन्थ्यो त्यति बेला तत्कालीन यसलाई सिर्जना गर्ने?
ए सिर्जना त भनेपछि म आफै पनि लागेको छु र अन्य हाम्रो साथीहरू छ। पहिलादेखि नै म आफै सचिव भएको मान्छे र यो सञ्चालन हुँदाखेरि म अध्यक्ष भयो। पहिला चाहिँ म सचिवमा काम गरेको। यो वन क्षेत्रमा यो सामुदायिक वनमा लागेको मेरो चाहिँ 13 वर्ष भइसक्यो यही क्षेत्रमा।
यही क्षेत्रमा।
म पहिला संस्थामा काम थियो, प्रोजेक्टमा गरिबी निवारण भन्ने संस्था थियो। त्यो प्रोजेक्टमा काम गर्दाखेरि म यहाँ सचिव पनि बस्ने चाहिँ काम गर्थ्यो। त्यो हिसाबले पनि अगाडि बढाइरहेको। र यो लकडाउन हुने बेलामा चाहिँ यो संस्था जुन कोल्याप्स भयो, त्यस पछाडि हाम्रो युवाहरू चाहिँ घरतिर आफ्नो आफ्नो गाउँतिर चाहिँ फर्किनु भयो। त्यतिखेर म चाहिँ आफै अध्यक्ष भएर चाहिँ यहाँ काम चाहिँ शुभारम्भ गरेको। र हाम्रो चाहिँ टिममा साथीहरू छ, हाम्रो जुन समिति, म मात्रै होइन, अब समिति हाम्रो चाहिँ 13 जना छ बोर्ड मेम्बर। 13 जनाले सबैजनाले अब कुनै कुरा भयो भने हामी छलफल गरेर के छ वास्तवमा यो सत्य तथ्य ठिक छ कि छैन निर्कोल गरेर हाम्रो 4 जना फेरि सल्लाहकार समिति पनि छ, त्यो सल्लाहकार समितिलाई पनि बसाएर त्यस पछाडि हामी आम भेला गर्छौँ। त्यो आम भेला चाहिँ हामी गर्छौँ। यो अनुसार चाहिँ हामी एउटा कार्ययोजना बनाएको छौँ। यो कार्ययोजना बनाउँदाखेरि वास्तवमा यहाँको जनतालाई राहत पुग्ने खालको छ कि छैन, आम भेलाबाट चाहिँ जुन हामीले एउटा निर्कोल चाहिँ गरिसकेपछि त्यो पछाडि हामी वन कार्यालय, डिभिजन वन कार्यालयबाट चाहिँ स्वीकृति गराएर चाहिँ काम अगाडि बढाउने काम हाम्रो भइसकेपछि मात्र यहाँ चाहिँ काम अगाडि बढ्छ।
हस्, धन्यवाद। कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो हातीदह सिमसार क्षेत्रका म्यानेजर भनौँ, व्यवस्थापक भनौँ, कुशल व्यक्तित्वको रूपमा र कुशल म्यानेजरको रूपमा हालसम्ममा हाथीदहलाई स्तर उन्नतिको हिसाबले बडा गजबको रमणीय ठाउँ बनाउनमा उहाँको अहम भूमिका छ र उहाँसँगका आजको संवाद हामीले राखेका थियौँ। यिनै समसामयिक विषय, वार्षिक आम्दानीदेखि लिएर यो क्षेत्रलाई भिजिट गर्ने कतिको दैनिकी रूपमा र वार्षिक रूपमा आम्दानी आय स्रोत, सँगसँगै यो क्षेत्रलाई बढी मन पराइदिने चाहिँ सेवाग्राही या भिजिट गर्न आउने जुन हाम्रो आम समुदाय नागरिकहरू हुन्छन्, उहाँहरूको सेवा कसरी प्रवाह गरिराख्नु भएको छ, यिनै विषयमा हामीले छोटो आजको संवाद राखेका थियौँ। उहाँलाई समय दिनुभएकोमा, कार्यक्रम राष्ट्रिय सरोकारमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, thank you. तपाईँहरूलाई, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा क्यामेरामा आशिषा र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।